नमस्कार दर्शकबिन, यो हामी अहिले बाराको दुधौरा पुलमा छौँ भने पूर्व-पश्चिम राजमार्गको यो दुधौरा पुल 7 वर्षदेखिबाट बनिन सक्दाखेरि हाल कुलमान घिसिङ आएपछि 7 वर्षसम्म नभएको काम 4 महिनामा भएको देखिन्छ भने यस्तो छ ताजा अवस्था। यो पुल चाहिँ निर्माणको क्रम जारी छ भने अझै यो मङ्सिर महिनाभित्रमा चाहिँ यसको चाहिँ उद्घाटन गर्ने भन्ने चाहिँ आधिकारिक जानकारी आएको छ भने यसरी गाडीहरू आवाजावत गर्नलाई चाहिँ एकदमै कठिनाइ भइरहेको यो बाराको दुधौरा पुल पूर्व-पश्चिम राजमार्ग पत्लैयादेखिबाट निजगढ, निजगढदेखिबाट अन्य तराईका थुप्रै भेगहरूलाई छुने यो बाटोको यो पुल बनिरहेको लगभग लगभग 7 वर्ष भयो। तर 7 वर्षमा पनि यो कम्प्लिट नहुँदाखेरि चाहिँ जनताहरूले चाहिँ एकदमै दुःख र शास्ति भोग्नु परेको छ। र यसरी चाहिँ यो पुलको निर्माणको कार्य चाहिँ अझै पनि कम्प्लिट नहुँदाखेरि चाहिँ एकदमै जनता चाहिँ मर्कामा परेका छन् भने बाढी आएको बेलामा, बर्खाको बेलामा चाहिँ यहाँनिर आवाजावत गर्नलाई चाहिँ एकदमै ठुलो कठिनाइ हुने जानकारी गराउन चाह्यो भने अहिले हाल चाहिँ यहाँनिर गाडीहरू चाहिँ तल खोलापट्टिबाट चाहिँ हिँडिरहेको छ भने यसरी चाहिँ गाडीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ आइरहेको। र यहाँका स्थानीय जनताहरूले चाहिँ एकदम धुलो धुवाको ले गर्दाखेरि एकदम शास्ति भोग्नु परेको भनेर पनि आधिकारिक जानकारी आएको छ। यस्तो छ बाराको यो दुधौरा पुल लगभग 7 वर्षदेखिबाट बन्ने क्रम छ भने अब कहिले बन्छ भनेर चाहिँ अझै यकिन गर्न सकिँदैन। तर मङ्सिर महिनाभित्र यसको चाहिँ ओपनिङ गर्ने भन्ने चाहिँ आधिकारिक जानकारी आएको छ। यो त यस्तो त कति हो, कति नेपालमा कति पुल छन् यस्ता नबनेर बसेका पुल 15 वर्षदेखिबाट 20 वर्षदेखिबाट एउटा पिल्लर उठाएर राखेको छ, अरू काम भएको छैन। ठेकदार कता हो, पैसा लिएर राखेको छ, टेन्डर ओगटेको छ, चाहिँ काम चाहिँ एकदमै नगर्ने र यत्तिकै झुलाएर राख्ने यो प्रविधिले गर्दाखेरि चाहिँ देशमा चाहिँ विकासको चाहिँ एकदमै ठेकदारहरूले गर्दाखेरि चाहिँ देश विकास हुन नसकेको प्रमुख कारण यो एउटा पनि हो दर्शकबिन। यस्तो छ ताजा अवस्था भने यो पुलबाट चाहिँ बाइकहरू आवाजावत गर्ने गरेको थियो भने हाल यो पुल पनि अलिकति धराप अवस्थामा छ भने यतापट्टि साइडमा चाहिँ माटो राखिएको छ र यो माटो रोकेर चाहिँ ठुला गाडीहरूलाई चाहिँ आउन नदिने र यताबाट चाहिँ अलिकति हिँड्नलाई नदिने कोसिस गरिएको छ। तैपनि जनताहरूले चाहिँ यो बाइकमा चाहिँ आवाजावत गर्ने कार्य गरिरहनु भएको यहाँहरूले देख्न सक्नुहुन्छ।
पुल नभएको हामीहरूले आउनेलाई त पानी बेलामा आउनेलाई धेरै ऊ भएछ। आफ्नै दुःख कसलाई भन्ने, सरकारले भन्नु परेन। त यो पानी जुन हामी अहिले होइन, यो बर्सातको समय आएपछि यो सबैमा पानी हुन्छ। यति पानीमा हामी खुट्टामा टेकेर जान्छु। अब बनिरहेछ, अहिले लाग्छ कि 2-3 साल अझै लाग्छ। 2-3 सालदेखि पहिला त काम हुँदैन, 2-3 सालदेखि यति बनेको छ।
अनि के भन्नुहुन्छ सरकारलाई चाहिँ यो कामप्रति चाहिँ के भन्नुहुन्छ, यो ठेकदार कम्पनीलाई सरकारप्रति चाहिँ के भन्नुहुन्छ?
सर सबैजना आफ्नै पेट स्वार्थ हेर्छ, काम हेर्दैन, स्वार्थ मात्रै हेर्छ। पुल नभएको हामीहरूले आउनेलाई त पानी बेलामा आउनेलाई धेरै ऊ भएछ। आफ्नै दुःख कसलाई भन्ने, सरकारले भन्नु परेन। त यो पानी जुन हामी अहिले होइन, यो बर्सातको समय आएपछि यो सबैमा पानी हुन्छ। यति पानीमा हामी खुट्टामा टेकेर जान्छु। अब बनिरहेछ, अहिले लाग्छ कि 2-3 साल अझै लाग्छ। 2-3 सालदेखि पहिला त काम हुँदैन, 2-3 सालदेखि यति बनेको छ।
अनि के भन्नुहुन्छ सरकारलाई चाहिँ यो कामप्रति चाहिँ के भन्नुहुन्छ, यो ठेकदार कम्पनीलाई सरकारप्रति चाहिँ के भन्नुहुन्छ?
सर सबैजना आफ्नै पेट स्वार्थ हेर्छ, काम हेर्दैन, स्वार्थ मात्रै हेर्छ। मगर मेरो हिसाबमा 2-3 साल अझै लाग्छ त्यो पुल बनाउनेलाई, किनकि यो बाटो हामी सधैँ दिन इन्डियादेखि काठमाडौँ 15 दिनमा एकचोटि जाने आउने काम गर्छु।
किन लाग्छ त एउटै पुल बन्नलाई 7-7 वर्ष नेपालमा? कसको कारणले गर्दाखेरि यो पुल बन्नलाई ढिलाइ भएको हो र कसको कमी कमजोरी छ यहाँ? ठेकदारको कमी कमजोरी हो कि सरकारको कमी कमजोरी हो कि कसको कमी कमजोरी हो? कृपया यहाँ कमेन्ट बक्समा गएर आफ्नो धारणा राखिदिनु होला भने अहिले यसरी पुलमाथि चाहिँ यसरी धमाधम काम भइरहेको यहाँहरूले दृश्य देख्न सक्नुहुन्छ भने यही मङ्सिर महिनाभित्रमा नै यसको चाहिँ उद्घाटन गर्ने भनेर भनिएको छ। तर कामको गराइ हेर्दाखेरि, काम गराइ हेर्दाखेरि चाहिँ एकदमै ढिला सुस्तीमा यहाँ काम भइरहेको छ भने मेरो विचारमा चाहिँ अझै 1-1.5 वर्ष लाग्छ कि भन्ने चाहिँ मैले मेरो आफ्नो धारणा चाहिँ यहाँ राखिरहेको छु भने यसरी फर्माहरू ठोक्ने र फर्माहरू ठोकेर यो दुईटा साइड लाइन छुट्याउने, आउने जाने गाडीहरूको भएको साइड लाइन छुट्याउने भने यो साइडमा माटोहरू फिलिङ गर्ने कार्य भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा माटो भर्न बाँकी नै रहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने माटो कसरी भरिएको छ भने यो साइड साइडमा चाहिँ तपाईँको तार जाली हालेर ढुङ्गाको एउटा ड्याम नबनाइकन माटो डाइरेक्ट भर्दाखेरि त्यहाँबाट फेरि पानी पर्दाखेरि बर्खे सिजनमा भत्किने र फेरि आवतजावतको लागि चाहिँ समस्या हुने भन्ने चाहिँ यहाँको जनताको चाहिँ धारणा छ। र यसरी चाहिँ काम यहाँ भइराख्दाखेरि जे होस् कुलमान घिसिङ आएपछि चाहिँ यहाँनिर काम गर्ने कामदारहरू चाहिँ यसो 8-10 जना चाहिँ देखिरहेको अनुभूति हुनसक्छ भने यसरी चाहिँ यो साइड साइडको रेलिङ हाल्ने र यो बिचको यो आवतजावत गर्नको लागि यो बिचको भाग छुट्याउने कार्य यहाँ यसरी चाहिँ फर्मा ठोकेर भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यो साइडको भागमा चाहिँ अझै यहाँनिर ढलान गर्न बाँकी छ र यहाँ रड देखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो बिमलाई चाहिँ कस्न बाँकी नै रहेको आधिकारिक जानकारी आएको छ। यस्तो छ ताजा अवस्था। पुल निर्माणको काम दुधौरा पुल पूर्व पश्चिम राजमार्गको यो दुधौरा पुल बनि नसक्दाखेरि चाहिँ चाँडै बनि नसक्दा एउटै पुल 7-7 वर्ष लाग्दाखेरि चाहिँ यहाँ जनताले चाहिँ धेरै शास्ति भोग्नु परेको छ भने बर्खाको समयमा चाहिँ गाडीहरू डुब्ने, बाइकहरू कति डुबेर बाइकमा चाहिँ पानी छिरेर बाइकको इन्जिनहरू सिज हुने लगायत विभिन्न चाहिँ जनताहरूले चाहिँ शास्ति भोग्नु परेको छ भने यहाँ बर्खाको बेलामा चाहिँ एकदमै कठिनाइ, हिन्डुल गर्नलाई कठिनाइ हुने र एकदमै बाढी आउने कारणले गर्दाखेरि चाहिँ कतिपय एम्बुलेन्सहरू चाहिँ वारपार गर्न नसक्ने अवस्था थियो भने र त्यो ब्रिज चाहिँ बनाइएको थियो। ब्रिजमा पनि तपाईँको हिँड्नलाई चाहिँ अलिकति डरै मर्दो हुन्थ्यो पानीले गर्दाखेरि भने यसरी चाहिँ यो पुल निर्माण धमाधम भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने ब्रिजले मात्रै धेरै गाडीहरू आवतजावत गर्ने गर्दाखेरि त्यो ब्रिजले मात्रै नधान्ने भएको कारणले गर्दाखेरि चाहिँ आवतजावतमा अलिक कठिनाइ नै भएको जनताहरूको चाहिँ गुनासो रहेको थियो भने यस्तो छ ताजा अवस्था। यसरी यो बिचको भागमा चाहिँ यो पिसिसी गर्न बाँकी रहेको छ, ढलान गर्न बाँकी रहेको छ भने यसरी चाहिँ यो साइड साइडमा चाहिँ रेलिङको लागि चाहिँ यसरी रड जाली बुन्ने कामहरू भइरहेको छ भने यसरी काम चाहिँ भइरहेको अनुभूति यहाँ हामी आउँदाखेरि गर्न सक्छौँ। यस्तो छ यो दुधौरा पुलको काम यसरी भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ भने सरकारलाई यही नै हो, चाँडोभन्दा चाँडो यो पुल निर्माण होस् र जनताले चाहिँ दुःख नपाउन्, जनताहरू दुःख मर्कामा पिर मर्कामा नपरुन् भन्ने चाहिँ हाम्रो धारणा हो, हाम्रो चेतना हो। आजलाई यति नै। यदि च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानललाई अगाडि बढ्न मद्दत गरिदिनु होला। र यति भन्दै म यहाँबाट बिदा हुनेछु। भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, जय नेपाल।